तपाईँले पनि आफ्नो एकाउन्टमा फेक फलोवर्स बढाउनु भएको छ कि कसैलाई फलोवर्स माग्नु भएको छ? त्यसो भने यो भिडियो तपाईँको लागि हो, नबिर्सी हेर्नु होला। नमस्ते सेवा सेवा सबैलाई, म अङ्कित भाइङ राई र आज चाहिँ म तपाईँहरूलाई फेक फलोवर्स के हो र यसले तपाईँको एकाउन्ट कसरी डुबाउँछ त्यसको बारेमा म बताउन चाहन्छु। र फेक फलोवर्स चाहिँ के हो भन्दाखेरि हेर्दा भक्कु देख्छ तर यसको केही काम छैन, न यसले भ्युज तपाईँको दिन्छ, न यसले लाइक गर्छ यो फलोवर्सले, न केही गर्छ। तपाईँको एकाउन्ट कसरी डाउन हुन्छ अब हेर्नु, यो फेसबुक, यो इन्स्टाग्राम, यिनीहरू सबैलाई थाहा छ कि फेक फलोवर्स के हो, यिनीहरूले कसरी उयो एफेक्ट गर्छ त्यो पनि म कुरा बताउँदैछु। यिनीहरू अहिले एआई आइसकेको छ, तपाईँलाई थाहै भएको कुरा हो। यो फेसबुक इन्स्टाग्रामतिर यिनीहरूले चाहिँ यो एआईले चाहिँ अटोमेटिकली, पहिला एआई नहुँदा त थाहा पाइहाल्थ्यो कुन चाहिँ एकाउन्टले फेक युज गर्दैछ भनेर, र यो एआईहरू आएपछि चाहिँ यो के हुन्छ भन्दाखेरि एआईले अटोमेटिक डिटेक्ट गरिहाल्छ, खोजिहाल्छ कि यो फेक फलोवर्स यो एकाउन्टले बढाएको छ। That means कि त्यो एकाउन्ट कहिले ग्रो हुँदैन। मैले भनेको मात मान्नु, ए यो भाइले त्यतिकै भन्दैछ, यो साथीले त्यतिकै भनेको सोच्नु भएको होला। साँच्चीमै मेरो खुद इन्स्टाग्रामको एउटा एकाउन्ट थियो, इन्स्टाग्राम फेसबुक एउटै है, मेटाले अहिले उयो मेटाको अन्डरमा छ यहाँ हान्नु। अब इन्स्टाग्राममा मेरो खुद अब एकाउन्टमा साथीले फेक फलोवर्स पठाइदिएछ, मेरो राम्रो ग्रो हुँदै थियो, म 10,000 फलोवर्स पठाइदिएँ कि 5,000 फलोवर्स पठाइदिएछ, मेरो एकाउन्ट आफै भिडियो जाँदै थियो, एउटा भाइरल भएको थियो। तर त्यसको बादमा त मेरो त रिचै आउनु छोड्यो, साथीले पठाइदियो, मैले नपठा भन्दा पनि पठायो, आयो फलोवर्स तर केही छैन, रिच नेक्स्ट भिडियो हाले छैन, भ्युजै घट्यो। त मेरो एकाउन्ट त एउटा स्याडो ब्यान्ड भन्छ, त्यस्तो ब्यान्ड, स्याडो ब्यान्ड भनिन्छ, ब्यान्ड टाइपको भएछ। त्यसको बाद त मेरो त भ्युज लाइक केही आउनु छोड्यो, सबै छोड्यो। तपाईँको फेसबुकमा पनि त्यही हुन्छ, तपाईँले फेक फलोवर्स हेर्नुको लागि भक्कु बढाउनु भयो होला, फेक फलोवर्स साथीहरूले पठाइदियो, कसैले यति पठाइदियो उति पठाइदियो, केही काम लाग्दैन। नेचुरली तपाईँले 10वटा फलोवर्स कमाउनु भएको छ, 10जना मान्छेले तपाईँलाई फलो गरेको छ भने पनि त्यो काम लाग्छ कि त्यो फेक फलोवर्स काम लाग्दैन। मैले भनेको आजको दिनमा म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूलाई मेरो कुरा नमन पर्ला, तर यो कुरा चाहिँ सही हो कि तपाईँको 10वटा आउने भ्युज पनि बन्द हुन्छ, तपाईँको एकाउन्ट जिन्दगी ग्रो हुँदैन। अर्न गर्छु, पैसा कमाउँछु फेसबुकको एकाउन्टबाट भन्ने चाहिँ नसोच्नुहोस्, यो चाहिँ पोसिबलै छैन। तपाईँको एकाउन्टै जब चल्दैन त तपाईँले कसरी त्यो अगाडि बढाउन सक्नुहुन्छ? फेक फलोवर्स बढाएर अहिले देखाउँदाखेरि चाहिँ अम्बो उसको त 20,000 30,000 फलोवर्स छ, तपाईँको भिडियो अर्को सामनेवाला मान्छेकोमा जाँदैन। तपाईँले सोच्नुहुन्थ्यो होला फेक फलोवर्स देखाउँछु, मान्छेले हेर्छ ए फेमस रहेछ अझै फलो गर्छु, गर्दैन, मान्छेकोमा पुग्दै पुग्दैन तपाईँको एकाउन्ट। नपतायो भने मैले भनेको जो जसले फेक फलोवर्स युज गर्नुभएको छ तपाईँहरूले ग्रो गरेर देखाउनुहोस्, सक्नु हुँदैन। तर यसले नयाँ एकाउन्ट खोल्नु बरु राम्रो भनेको जो जसले fake account fake followers use गरिसक्नु भएको छ उनीहरूले चाहिँ नयाँ फलोवर्स नयाँ राम्रोसँगले गेन गर्नु छ भने चाहिँ नयाँ एकाउन्ट खोलेर राम्रोसँगले चलाउनुहोस्, अन्त मात्रै गेन हुन्छ। नत्र भने चाहिँ फेक फलोवर्स युज गर्नु भएको छ भने चाहिँ त्यो एकाउन्ट चाहिँ कहिले ग्रो हुँदैन, त्यसलाई छोड्यो भने त्यही बेस्ट हो, त्यसमा मिहिनेत गर्नु बेकार हो। जति पनि गर्नुहुन्छ नयाँ एकाउन्टबाट सुरु गर्नु, तपाईँले 2 महिना 3 महिनामा आफ्नो देख्नु सक्नुहुन्छ त्यहाँनिर त्यसको तपाईँको मेहनतको फल। बट यो फेक फलोवर्स जिन्दगी तपाईँको एकाउन्ट ग्रो हुँदैन। यसरी फलोवर्स पठाउने लिने काम नगर्नु होला, फेसबुकले तपाईँको एकाउन्ट ब्लक पनि गरिदिन सक्छ। धन्यवाद। आलङ्ने आनिमो खोला, मलाई यति नै भन्नु थियो।